र हामी चाहिँ हजुर
यो चाहिँ बोरा काम छैन, यो चाहिँ बोरा काम छैन।
काम लाग्छ होला यहाँनिर
होइन, प्लास्टिक निकालेपछि बोरा नहुने रहेछ, हुँदो रहेछ बोरा त कामै नलाग्ने आउँदो रहेछ।
हुँदो रहेछ। अर्को थियो पुलाउ आउने खालको चामल एउटा, त्यो चाहिँ भन्न बिर्सेछ, कमलश्री भन्ने, त्यो पनि 2400 नै पर्छ।
ल कमलगिरी भन्ने ल यो सकिएपछि।
ए ल हस्, त्यो यो नि 2400
यो त 2600 हो, त्यहाँ त 2600 त्यहाँ।
लेखा त 2600 छ, बेचे त परेले 2500मा बेच्छन् होइन। ल यसै गरी हामी चाहिँ दाना होम डेलिभर गरिदिएर फर्किसक्यौँ है।
मलाई पनि सँगै।
अब भोलितिर यो ठाउँतिर आएर च्याट्ट लाएर बोकाको लागि व्रतबन्ध गर्दा पर्ने छ। बाटो आइआएको बाटोहरू हेर्दै जाउँ हामी, कस्तो बाटोमा आएछौँ, कसरी आएछौँ। यहाँ यस्तो टर्निङ दिएर घुमाएछौँ होइन, अनि यस्तो गरी घुमाएछौँ, अनि फेरि यस्तरी घुमाएछौँ, फेरि यस्तरी घुमाएछौँ, अनि यसरी गएछौँ होइन।
अनि अर्को
अनि अहिले त उफ्रिन थाल्यो नि।
अहिले चुप्प पनि भएन है।
के छ आमा, खाजा खानुभयो? हस् ल।
बाहिर एकजना भाइ चाहिँ त्यहाँबाट हाई गर्छ भनेर मलाई भुसुनाले किस खाइदिएछ।
किसका खै गर्छु क्या बस्नु, खै नसालु छ मेरो। के छ बा, चिया खानुभयो? ल लाग्यो है अहिले आमा, लाग्यो हौ। बाटो चाहिँ यस्तो धुलो छ है, यस्तो धुलो बाटोमा चाहिँ हामी यता यता ए पहिरो गएर अब कहिले पानी नपरिकन यो सफाइ हुँदैन।
अस्ति त्यो पहिरो फेरि 3 दिन
अब पानी नपरे चाहिँ यस्तो सुक्खा हुन्छ, पानी परे चाहिँ यहाँ टोक्ने जुनी जान्छ। के गर्ने यसपालि, के हुन्छ यसपालि नि पोहोरको जस्तै भयो भने त सब जान्छ, चर्केको छ सबै वहाँसम्म तराई। हाम्रो छोरा नाति पनि देख्न पाउँदैन जस्तो लाग्छ कहिलेकाहीँ त होइन। कता हो टोलीहरू? भ्लग बनाउँदै कता हिँड्यौ? ल भ्लग भन्दाखेरि भाइलाई देखाइदिनु पर्दैन? देखाउ देखाउ, अहिले देखाउनु पर्ने।
ए थाहा मलाई यस्तो आइसक्रिम देख्न मन छ भने पहिले भन्नु।
फर्किनु भयो।
यो भ्लगमा चाहिँ मलाई स्वाद आयो कि अलि अहिलेभन्दा त।
यो चाहिँ एकदम कस्तो किसिमको भयो भने एफटी मोटर किन्नेहरूलाई चाहिँ नि ओहो भन्ने भयो नि त। ए मैले पसल राखेदेखि यस्तो चाखा घाउ आएको जिन्दगी निको भएन। त्यो कुकुरको समातेर औषधि उपचार गरिदियो भने टोक्न जाने।
ए अँ यो कुकुर कसको? के भएको यो कुकुरलाई?
चाखा घाउ आएको, चाखा घाउ आएको।
हजुर के भयो? उफ्रे उफ्रे पोल्लेन कि भर्खरै ल आफै बरबराएर हिँड्दा चाहिँ बुढो
मन्त्र पढ्दै उहाँले नै देखाएको थियो यहाँ तल हिले खोलाको बाटोमा देउता
उयो हिरो
उयो हिरो, हामी चाहिँ किरो। ओहो
तर किरो आएर भुसुना अर्को सबैले ढोग्नु भएको थियो। हेलो मेने अब गर्नु अब त्यस्तो।
ल जाउँ। हस् त, तपाईँ टाढै
यसो ल भाइ, होइन होइन होइन, दाब चाहिँ जानु त पर्ने हो।
के दाप्छ होइन? ल बिस्तारै आउनु न त।
खोइ आएको त यो को जाने मैसेलको उसको छोरा विजय दाइको।
ल बसौँ बसौँ ल। ए अटिहाल्छ नि विजय दाईको पञ्चेट बनाएको छ केटाहरूलाई भनेपछि ठोक्ला नि डर।
ल कहाँ काम थियो कि?
थियो। ओहो धुलो उठायो, पानी हाल्नु पऱ्यो बाटोमा। हट्यो हामी तिनजना।
फुल चार्ज गरेर कति किलोमिटर उड्छ?
फुल चार्ज गऱ्यो भने चलाउनेको हातमा भर पर्ने कुरो हो त्यो त।
ए
अब म बिस्तारै कुदी हिँडेँ भने 30-40को स्पिडमा हिँड्यो भने 100 किलो नाग्छ, 100 किलोमिटर।
अँ
अलिक कुदायो भने 70-80, अझ कुदायो भने 60-70 त्यस्तो छ। बिस्तारै हिँड्यो भने 120सम्म गुड्छ भन्छन्, 100सम्म चाहिँ गुड्दो रहेछ
ए
हाम्रो बाटोमा। राँगोले खायो, राँगोले खायो अलि। के भन्नुहुन्छ?
है
काँस्रो चाह्यो अलिअलि, काँस्रो चाह्यो राँगोले।
हजुर अलिअलि सुकेको त राम्रो नखाने, एउटै एउटै खाइदिएँ मैले त।
ठिक छ, दिनको एउटा एउटा खुवाइदिने, अनि के हुँदो रहेछ सुधार हेरौँ, अनि भन्यो भने सुई लाउने, नामले औषधि खुवाउने, सबै गरौँला।
एउटै एउटै भोलि खुवाइदिने अनि के गर्ने? नाम्रो औषधि सुईबाटै हुँदैन, हुन्छ त्यो सुईबाटै गर्ने नि।
हुन्छ हुन्छ, ल मोटाउँछ भने त्यसै गरौँ न।
रुच्छ होला,
रुच्छ, हस् कुद्छ नि कुद्न त। हस् हजुर। ए ए ए ए ए आउला फेरि यतातिर। बिनाको खुट्टा टेक त यहाँ अगाडि नभएको हो।
नहुने।
खुट्टा टेक्नु चाहिँ अब हाल्नुपर्ने छ। ओहो कति भुसुना आएको यो मुखतिर। तान्ला त यो उकालो
म झर्छु नि त।
तानेन भने झराउला ल, तानेसम्म त रन्काउन न, तान्न त तान्ला।
ल
यहाँनिर चाहिँ खुट्टो जोगाउँ है साथीभाइहरू, यहाँ चाहिँ छुन्न सक्छ। छैन छैन, फोन किन उठाउनु, त्यहाँ मोबाइल दिन्छ त कसरी उठाउनु? अब